मलाई मोबाइल दिनु तपाईँ भन्नु न। तपाईँको छैन।
यशैयाको 60को हामी 1 पढ्नेछौँ है। हेर्नुहोस् है। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आमेन।
Amen.
परमप्रभुको प्रकाश तँमाथि उदाएको छ अरे। आज यो ठाउँमा प्रभुको प्रकाश आएको छ है।
Amen.
आज तपाईँको मण्डलीमा, तपाईँको यहाँ ठाउँमा, यो गाउँमा, आज तपाईँको परिवारमा, तपाईँको जीवनमा एउटा यस्तो प्रकाश आएको छ।
Yes, I say amen.
अघि म आउँदै थियो, यति धेरै सैनिकहरू प्लेनमा उड्दैछ। स्वर्गबाट प्लेन पठाउनु भएको छ।
Amen.
स्वर्गबाट प्लेन पठाउनु भएको छ। त्यो दिदीबहिनी हामी यहाँ फायरिङ गर्दै आइरहेका छौँ। त्यो प्लेन सैनिकहरू, स्वर्गीय दूतहरू पुरा कब्जा गरिरहेको छ।
Amen.
यो ठाउँमा पुरा हामी जहाँ यहाँ टक्क अड्यो, त्यो प्लेन पनि माथि अड्डेको छ यहाँ।
Yes, amen. Praise the Lord.
यस्तो छ कि सैनिकहरू है, त्यो सैनिकहरूको हातमा पुरा मेसिन गनहरू छ, बमहरू छ।
Amen.
अनि स्वर्गीय दूतहरू यहाँ पुरा छापामार गरिरहनु भएको छ है।
Amen.
अचम्म काम आज, किनभने आज तपाईँ हामी जहाँ छौँ त्यहाँ चाहिँ प्रभुको प्रकाशको उदय भएको हुन्छ।
Yes, amen. Amen.
जहाँ प्रभुको प्रकाश आउँछ नि त्यहाँ जुवा भाँचिन्छ, अन्धकार हट्छ।
Amen. Amen.
प्रकाश आएपछि अन्धकार हट्छ। कस्ता कुराहरू? यस्ता कुराहरू जो तपाईँ हामीलाई ती विभिन्न पारिवारिक कुरामा होइन, अनि हामी पारिवारिक कुरामा, व्यक्तिगत जीवनमा, हाम्रो यो गाउँमा धेरै यस्ता समस्याले धेरै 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 सताइरहेको हुन्छ।
हुन्छ।
जब प्रभुको प्रकाश आउँछ नि, ती कुराहरू हटेर जान्छ, ती जुवाहरू भाँचेर जान्छ, टुक्रा टुक्रा भएर जान्छ।
Amen. Yes, amen. Yes.
कस्ता जुवाहरू छ तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा कस्तो जुवाहरू छ, हाम्रो समाजमा कस्तो जुवाहरू छ। रोगका जुवा छ कि दुःखका जुवा छ कि शोकका जुवा छ कि ऋणका जुवा छ कि गरिबी जुवा छ कि अभावका जुवा छ कि यस्ता चुनौतीका जुवाहरू जब प्रकाश आउँछ नि सारा हटेर जान्छ, टुक्रा टुक्रा भएर जान्छ।
Amen. Yes, Lord.
हेर्नुहोस् है, त्यस कारणले चाहिँ आज चाहिँ यहाँ चाहिँ प्रभुको प्रकाश आज तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो समाजमा आएको छ। अब यो प्रकाश तपाईँ हाम्रो जीवनमा आएको कारण यो प्रकाश समाजमा पनि आउँछ।
Amen.
समाजमा प्रकाश आयो भने तिनीहरू सुसमाचार पाउँछ। अहिले भर्खर म आएँ यतापट्टि दिदी बहिनीलाई मैले भने प्रभुको बारेमा, येशू ख्रीष्टको बारेमा भने घोषणा गरेँ, खुसी हुनुभयो है।
Amen.
आज हामी जहाँ छौँ आज हाम्रो जीवनबाट प्रकाश जाने हो।
Amen.
प्रार्थना तपाईँ हाम्रो धेरै प्रार्थना छ, तपाईँहरूको धेरै यहाँ रुवाईको प्रार्थना छ, धेरै सङ्घर्षको प्रार्थना पनि छ, यहाँ धेरै चुनौतीको प्रार्थना पनि छ। यहाँ तपाईँहरूको जीवनमा धेरै चुनौतीहरू आइरहेको छ, लड्दै हुनुहुन्छ, लड्दै आज लड्दै हुनुहुन्छ।
Yes.
किनभने आज प्रभुको प्रकाश तपाईँ हाम्रो जीवन आउँछ नि, सारा अन्धकार हटेर जान्छ।
Amen.
अन्धकार कस्ता यस्ता अन्धकार, अघि हामी बाटोमा आउँदैछ, अगाडि पुरा स्कुटीको अगाडि झोलो प्रकाश आइरहेको छ।
Amen.
अचम्मै लाग्यो है, यस्तो प्रकाश हो कि त्यो प्रकाश। संसार त यहाँ अन्धकार छ। प्रार्थना गर्दै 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 थिएँ, यो माथि त यो संसार कति अन्धकार हो, अन्धकार अन्धकार। तपाईँ हामी एउटा ज्योति भएका छौँ आज। तपाईँ हामी यो समाजको ज्योति, यो देशको ज्योति, हेर्नुहोस् त, परिवारको ज्योति त हाम्रो तपाईँ हामी बनेका छौँ। त्यो ज्योतिले चाहिँ आज चाहिँ त्यहाँ तपाईँ हाम्रो जीवनमा सताउने त्यहाँ दुष्टका सारा कुटनीतिहरू, रणनीतिहरू, त्यसका योजना खेलहरू आज टुक्रा टुक्रा भएको छ।
Yes, amen.
त्यो प्रकाशले, प्रभुको प्रकाश तपाईँ हाम्रो जीवनमा छ, त्यो याद गर्नुहोस्। तपाईँ हाम्रो जीवनमा छ, तपाईँ हाम्रो परिवारमा छ। हामी जहाँ पाइला टेक्छौँ त्यहाँ जुवा भाँचिन्छ, जहाँ पाइला टेक्छौँ त्यहाँ टुक्रा टुक्रा हुन्छ।
Amen. Amen.
अघि म यहाँ आउँदै थिएँ, घुँडा टेक्दै थिएँ, यहाँ हल्लिसकेको छ। यहाँ पुरा हल्लियो।
Amen.
तपाईँले महसुस गर्नुभयो भएन? यो जमिन हल्लिएको थियो। म यो एक हप्ता पहिला म उता जनकपुर धनुषातिर गएको थिएँ है। झाँक्री वन झाँक्री खेलाउने एउटा यस्तो घरमा त्यो छोरी, उसको छोरी काठमाडौँ छ, त्यो मलाई परमेश्वरले देखाउनु भयो त्यो ठाउँमा जा, अब त्यो प्रचार गर्न त्यो गाउँमा त्यो ठाउँमा जा, त्यहाँ मण्डली नै रहेनछ। ठुलो ठुलो गाउँ, त्यहाँ चाहिँ मिसनरी प्रचार गर्न जाँदाखेरि त्यहाँ चाहिँ मोसो लगाएर एक वर्ष पहिला भाइरल भएको थियो नि, त्यहाँ प्रचार गर्नै सकेको रहेनछ त्यो ठाउँमा। त्यहाँ त युट्युबमा ल्याएर भाइरल भएको थियो, बुढाबुढी को गएको थियो, त्यस्तो भाइरल भएको हामी देखेको थियो एक वर्ष पहिला होइन। त्यो ठाउँमा परमेश्वरले जा भन्नुभयो मलाई। त्यो ठाउँमा जब म गएँ, एकजना बहिनी त्यही माइती रहेछ, काठमाडौँ भेटेँ मैले। अनि उसले ऊ लग्यो मलाई, त्यो ठाउँमा लग्यो। अनि लगेपछि यस्तो त्यो गाउँमा गाडीको गाडी, त्यो वन झाँक्री घरमा गाडीको गाडी मान्छेहरू आएर जोखना हेर्ने रहेछ। त्यहाँ त पपुलर भएको रहेछ त्यो वन झाँक्री खेलाउने। अनि फेस टु फेस कुरा गर्ने गरे, वन झाँक्री आउने गरे, वन नजिकै रहेछ, वनको छेउमा रहेछ त्यो झाँक्रीको घर। त्यही घरमा गयो। जब त्यो पाइला मैले टेकेँ कि ट्याक्क यति साह्रो हल्लियो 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 पुरा। त्यसका शक्ति जब प्रकाश चाहिँ आयो नि त्यो घरमा, जब प्रकाश गयो नि, प्रकाश गयो, त्यहाँ प्रकाश गएपछि त्यहाँ चाहिँ त्यो शक्तिहरू, पृथ्वीको शक्तिहरू, डियाब्लसका शक्तिहरू हल्लियो त्यहाँ, बनझाँक्रीका शक्तिहरू हल्लियो त्यहाँ।
Amen. Amen.
त्यो राता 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 आँखा बनायो त्यो बनझाँक्री खेल्ने त्यो झाँक्रीले। अनि मैले हात मिलाएँ, हात मिलाएर ल बुवा तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है भने कुल माइन्ड भयो, किनभने शक्ति गयो नि त मेरो हातमा, हातमा शक्ति गयो उसको जीवन, कुल माइन्ड भयो।
Amen. Amen.
अनि त्यसपछि एकदमै राम्रो स्वागत गर्यो मलाई, हेर्नुहोस् है, उसको छोरीद्वारा राम्रो स्वागत गऱ्यो।
Amen.
त्यो दिन त यत्रो भाले काटिदियो, लोकल भाले है, त्यो बनझाँक्री बाजेले चाहिँ एक लोकल भाले काटिदियो, स्वागत गर्यो।
Amen. Hallelujah.
परमेश्वरले त्यो कुरा पनि देखिसकेको थिएँ मैले। 8 दिन त्यो घरमा बसियो। अनि त्यही घरबाट गयो, परिचालन भयो सुसमाचार त्यो छोरीलाई लगेर गयो ठाउँ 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 ठाउँमा पुरा प्रचार गर्दैछ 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 गर्दैछ।
Amen.
यति खुसी परिवारमा, त्यो गाउँमा यति खुसी, यति खुसी, यति खुसी। किन ममा प्रकाश थियो नि त, ममा प्रकाश थियो नि, प्रकाश गइरहेको थियो नि, परमप्रभु थियो नि मसँग।
Amen.
प्रकाश गयो त्यहाँ, जुवाहरू भाँच्यो, यति खुसी। बाटोमा त मान्छे त यति धेरै, नयाँ मान्छे आउँछ र गाउँको मान्छे कस्तो हुन्छ, अब नयाँ मान्छे आयो भने कति खुसी हुन्छ नि है। अनि विरोधी यति धेरै विरोधी आयो, तर तिनको विरोधी आत्माहरू सारा बन्द गरिदियो परमेश्वरले।
Amen. Hallelujah.
यति खुसी, यति खुसी, म त हात मिलाउँदा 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 है गाउँघरमा अब कति खुसी खुसी। लास्टमा 8 दिन भएको थियो, 8 दिनमा मलाई खोज्यो अब त्यहाँ गाउँको मान्छेले। अब आयो, कहाँ छ त्यो काठमाडौँ आएको दुईजना मान्छे, अब त्यसलाई अब उ गर्ने, अब होइन चौकीमा लगेर अब त्यसलाई फोटो खिचेर युट्युबमा भाइरल गराइदियो अब भने खोज्यो। अनि किनभने आउन सकेन, त्यो वन झाँक्री त अध्यक्ष पो रहेछ त्यो ठाउँको, जिल्ला, त्यो ठाउँको गाउँको अध्यक्ष पो रहेछ, आउनै सकेन,
Hallelujah. Praise the Lord.
अध्यक्ष पो रहेछ है, आउनै सकेन, कहाँ बसेछ तिनीहरू, खोज्दै खोज्दै आयो, कहाँ बसेछन्, अध्यक्ष गरेर झाँक्री घरमा बसेछ तिनीहरू त, हेर त्यो झाँक्री बाले कराइहाल्छन् त्यहाँ जानु भने रोकिदियो परमेश्वरले है।
Amen. Hallelujah.
अचम्मको काम भयो, किनभने 8 दिनसम्म त्यो बाउले त्यो झाँक्री बाले नि गाडीको गाडी आच, गाडीको गाडी आच, जोखना हेर्न गाडी म हेर्दैछु, साँझ बिहान हेर्दैछु भनिरहेछ। अनि म लास्ट एक दिन बिचमा भनिदिएँ, ल बाउ मेरो कुरा सुन्नुहुन्छ नि है तपाईँले भने, सुन्छु सुन्छु नानी सुन्छु भने, तपाईँ आफै प्रभु भएर यसरी दुनियाँलाई यसरी तपाईँले भ्रम पार्नु भएको छ, यो प्रभुहरूको प्रभु येशू ख्रीष्ट हो, तपाईँलाई प्रेम गर्ने, हेर्नुहोस् तपाईँलाई सृष्टि गर्ने आमाको गर्भमा रच्ने प्रभुको प्रभु येशू ख्रीष्ट हो। तपाईँलाई धेरै दुःख छ, मैले देखिसकेँ, वा धेरै तनावमा, धेरै चिन्तामा, धेरै निराशमा भइरहेको, त्यस्तो भइरहेको बाध्यता भइरहेको। अनि मैले भनिदिएँ तपाईँलाई धेरै बाध्यता छ, सही हो यो कुरा? हो हो नानी हो। तपाईँलाई धेरै अशान्ति छ, सही हो कुरा? सही हो, मलाई एकदम अशान्ति छ। हेर्नुहोस् तपाईँ बिमारी छ, हो बिमारी छु म, खुट्टा दुखेर हिँड्नै सक्दैन भने। उसको बुढी पनि त्यस्तै खुट्टा दुखेर दुखे भएको हात खुट्टाहरू सुन्निएर हिँड्नै नसक्ने, लट्ठी टेकेर एक पाइला एक पाइला हिँड्ने, त्यस्तै भयो। अनि त्यसपछि उसको बुढीलाई मैले प्रार्थना गरेँ, स्वाट्टै घट्यो। अनि लट्ठी टेकेर हिँड्ने मान्छे ठ्याम ठ्याम हिँड्ने, लट्ठी छोडिदियो।
Amen. Praise the Lord.
विश्वास भइहाल्यो। अनि मैले त्यो उहाँलाई सूचना दिएँ, विश्वास भयो, त्यो बाउलाई पनि विश्वास भयो। अब के गर्ने होला नानी, मैले त बाध्यता छ कि यो, अब यसरी अञ्चन मान्छे बाध्यता छ, तर तपाईँले यो कुराबाट छुटकारा पाउनुभयो भने तपाईँलाई ठुलो परमप्रभुले तपाईँ यो परिवारमा ठुलो आशिष आउँछ। जोखना हेरेर पैसा थुप्रो बनाएछ, सब लगानी गरेछ, सब खाइदिएछ, त्यस्तो पनि भन्नुभयो उहाँले, दुःखको कुराहरू भन्नुभयो है। किनभने आज त्यहाँ चाहिँ परमेश्वरले चाहिँ मलाई चाहिँ त्यहाँ पठाउनु भयो। जब त्यो घरमा पाइला टेकेँ नि, प्रकाश गयो त्यहाँ, जुवाहरू भाँचियो।
Amen.
त्यो बाउ यति फ्रेस, त्यो बाउ आमा यति आनन्दको फ्रेस, म त्यहाँ बस्नसम्म यति खुसी, यति आनन्द, यति आनन्द, यति आनन्द, खुसी, शान्ति। बनझाग्री त आउँदै आएन साँझ त। बनझाग्री जहिले पनि आएर कुराकानी गर्ने अरे राति अरे, उहाँसँग गफ गर्ने अरे। अनि के भनेछ बनझाग्री, तैँले मलाई छोड्छस् कि के गर्छस्, यहाँ म धेरै ऊ भइसक्यो, अशान्ति भइसक्यो भनेछ अरे एक दिन त अरे त्यो बनझाग्री त्यो बाउलाई, तैँले यो कुरा छोड्छस् कि तैँले के गर्छस्, मलाई धेरै अशान्ति भइसक्यो यहाँ। त्यो हामी गएर कारणले के त्यहाँ त्यो बनझाग्री आएर चाहिँ कुराकानी गरे, त्यहाँ आउनै सकेन, त्यो आउनै सकेन। अनि एक दिन फेरि हामी अर्को ठाउँमा सिन्धुलीतिर त्यहाँबाट गयौँ, फेरि अर्को जिल्लामा त्यहाँ प्रचार गर्न गयौँ। जाँदाखेरि त्यो बन्जारी फेरि राति आएर धेरै त्यहाँ उहाँलाई धेरै कुराकानी भएछ। फेरि आयौँ भोलिपल्ट, फेरि त्यो आउन छोडेछ। तिनीहरूलाई महसुस भएछ कि अब चाहिँ यिनीहरूको शक्ति त सही रहेछ भन्ने कुरा तिनीहरूलाई थाहा भयो है।
Amen.
छोरीलाई यति कराउने गरे, छोरीलाई यति कराउने, इसाई भयो भनेर यति कराउने गरे, देखि नरुचाउने गरे, मनेर पनि त्यो दिन त हामी जब पाइला गरे छोरीलाई जस्तो माया त कोहीले गरेन। त्यो छोरी नै चकित पर्यो है, किनभने प्रकाश त त्यहाँ त्यो घरमा उदय भएको थियो।
Amen. Amen.
प्रभुको प्रकाश त्यहाँ उदय भएको थियो। त्यहाँ जुवा भाँचियो, टुक्रा टुक्रा भयो।
Amen.
त्यहाँ त्यो आमाको यत्रो खुट्टा पनि निको भयो, त्यो बाउलाई खुट्टा छुनै दिएन, अलिअलि निको हुँदैछ, अहिले मैले टेकेको छैन, अलि राम्रो हुँदैछ है भनिरहेको थियो। अनि सेयर हुने रहेछ तिनीहरूको बिच परिवारमा। अनि त्यो बुहारी पनि पोजिटिभ, छोरा पनि पोजिटिभ, सबै थाकिसकेको रहेछ के, थाकिसकेको रहेछ। त्यो संसारको शक्तिदेखि युद्ध गरी गरी त्यो थाकिसकेको रहेछ। मैले भनिदिएँ, अनि हेर्नुहोस् यो कुराबाट छुटकारा पाउनुहोस्, स्वर्गको ढोका तपाईँको निम्ति खुल्ला छ
Amen.
है। अनि यो कुरा चाहिँ भने मैले, अब भन्ने कुरा त छर्ने कुरा छर्दिएँ होइन, काम गर्ने प्रभुको नतिजा तपाईँको हातमा छ भनेर म आएँ। अनि यति राम्रो भयो होइन। त्यस कारणले चाहिँ प्रभुको प्रकाश आज तपाईँ हाम्रो गाउँमा, तपाईँ हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा जब प्रकाश आन्छ नि, तपाईँ हाम्रो जीवनमा भएका अन्धकारका शक्तिहरू चाहिँ हटेर जान्छ, टुक्रा टुक्रा भएर जान्छ।
Amen.
अनि आशिषका ढोकाहरू खोलिनेछ। आमेन।
Amen.
आशिषका ढोकाहरू खोल्ने, मिलापको ढोका। अब कस्तो कुराहरू आउँछ?
Amen.
अब जब चाहिँ अन्धकार हट्छ नि, प्रकाश आन्छ नि, तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो जीवन, हाम्रो मण्डलीमा जब आउँछ नि, प्रकाश आउँछ नि, मिलाप आउँछ, शान्ति आउँछ, शान्ति आउँछ, मिलाप आउँछ, एकता आउँछ, समृद्धि आउँछ, सफलता आउँछ, विजय आउँछ, सारा जुवा भाँचिएर जान्छ।
Amen. Yes. Amen. Amen.
हेर्नुहोस् त, मैले यस्तो कुरा धेरै छ मेरो एक्सपिरियन्सहरू, अनुभवको कुराहरू। 70 साल 2070देखि म चाहिँ यसरी जिल्ला जिल्लामा गएको होइन, अहिले कति 20 वर्ष भयो, कति भयो। यसरी ठाउँ ठाउँमा म धेरै यति तपाईँहरूसँग सेयर गरेँ भने कति दिन कति रात लाग्छ होइन। त्यस कारणले मैले भर्खर तत्कालको यो ब्लेस आशिषमा तपाईँहरूलाई सेयर गरेको। त्यस कारणले चाहिँ यो वर्ष 2025 तपाईँ हाम्रो जीवनमा प्रभुको प्रकाश आएको छ, मिलाप आएको छ, शान्ति आएको छ, आनन्द आएको छ, विजय आएको छ, समृद्धि आएको छ, सफलता आएको छ। हेर्नुहोस्, अन्धकारको हार भएको छ, परप्रभुको विजय आज तपाईँ हाम्रो परिवारमा, मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा आएको छ।
Amen.
आमेन।
Amen.
त्यस कारणले चाहिँ तपाईँहरू कहिले निराश हुने कुरा छैन, हताश हुने कुरा छ। मेरो ऋण छ, मेरो गरिबी छ, अभाव छ, यस्तो छ, समस्या छ भन्ने नभन्नुहोस्। प्रभुको प्रकाश मेरो जीवनमा आएछ, मेरो परिवारमा आएछ, मेरो बच्चाको जीवनमा आएको छ, मेरो मण्डलीमा आएको छ, सफलता आएको छ, विजय आएको छ, समृद्धि आएको छ भनेर तपाईँले घोषणा गर्नु।
Yes, amen. Yes. Amen.
50 चोटि एक दिनमै 50 कतिचोटि घोषणा गरिरहनुहोस् त।
Yes.
Automatic त्यो प्रकाशले काम गर्छ।
Amen.
Automatic परमेश्वरको शक्तिले काम गर्छ। तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो मण्डलीमा, तपाईँ हाम्रो यो समाजमा यो परमप्रभुको प्रकाश यो ठाउँमा आएको छ।
Amen, amen, amen. Receive. Yes, Lord. Amen.
यसरी भन्नु, घोषणा गर्नुहोस्, घोषणा। परमप्रभुले चाहिँ यहाँ घोषणा गरिरहनु भएको छ, कति घोषणा गरिरहनु भएको छ नि। तपाईँ हामी त मानिस हो नि, हाम्रो अझै घोषणा परमप्रभुको एकदम हामी छोराछोरी हो। त्यस कारण हामीले घोषणा गर्ने, घोषणा गर्ने, घोषणा अटोमेटिक घोषणाले विजय, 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 सफलता, सफलता, निगाह, निगाह, एकदमै अटोमेटिक तपाईँ हाम्रो जीवनमा एउटा नमिलेको कुराहरू खाल्टा खुल्टी सब मिलाइदिनुहुन्छ परमेश्वर।
Amen. Yes, praise the Lord.
मेरो अहिले सानो गाउँमा एकजना बहिनीको ऋण यति धेरै ऋण थियो, बिचरा सुरुमा आउँदा धेरै रुन्थ्यो त्यो बहिनी, यति ऋण छ मेरो छोरी विदेश गएको ऋण छ, छोरीले कमाइ गरेको छैन, यस्तो भइरहेछ। त्यो बहिनीको ऋण अटोमेटिक ऊ हुँदैछ। त्यो बहिनीलाई मैले जे सिकाएँ, घोषणा गर, घोषणा, घोषणा, हरेक प्रार्थनामा घोषणा, दिन दिनमा घोषणा, नराम्रो विचार नराम्रो बोलीहरू कहिले मुखबाट ननिस्केको, सकारात्मक कुराले घोषणा, घोषणा, घोषणा।
Amen.
प्रभुको प्रकाश ममा आएको छ, मेरो परिवारमा आएको छ, मेरो जीवनमा आएको छ। सब ऋणको जुवा भाँचियो, टुक्रा टुक्रा भयो, बेमेलका कुरा हटिसक्यो, अन्धकार कुरा हटिसक्यो, रोगका कुरा हटिसक्यो, दुःखका कुरा हटिसक्यो, शोकका कुरा हटिसक्यो, समृद्धि आइसक्यो, समृद्धि आइसक्यो, सफलता आइसक्यो, विजय आइसक्यो भने घोषणा गरिरहनु, घोषणा।
Amen. Amen. Yes. Amen. Amen.
अचम्म परेर त्यो बहिनीको जीवन अटोमेटिक ऋण पनि टुट्दैछ, थोरै छ भनेछ अब ऋण पनि टुट्दैछ, परिवारमा कति आनन्द, मिलाप, शान्ति, आनन्द आएको छ। हेर्नुहोस् है, आज तपाईँ हाम्रो परिवारमा पनि आउँछ, तर हामीले घोषणा गर्नु पर्यो।
Amen. Amen.
घोषणा, घोषणा, घोषणामा प्रकाशको ज्योति जान्छ। अघि मैले हामी बहिनीहरूमा आउँदै थियो, मैले प्रार्थना यति लडाइँ भइरहेको थियो, लडाइँ भइरहेको थियो यो ठाउँमा।
Amen. Amen.
म घरबाट बाहिर निस्केँ कि यति कडा बाण आयो, अनि हो त्यो ठाउँ खतरा रहेछ भन्ने कुरा थाहा भयो। यति साह्रो कडा बाण आयो, अनि मैले चाहिँ त्यसका रद्द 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 प्रभुको प्रकाश त्यो ठाउँमा आइसक्यो, प्रभुको प्रकाश त्यो ठाउँमा आइसक्यो भनेर मैले चाहिँ एकदमै घोषणा गर्दै घोषणा गर्दै घोषणा गर्दै आएँ।
Amen. Amen.
अचम्म प्रकारले यहाँ त्यो एउटा उज्यालो एउटा कस्तो अचम्म, कस्तो अन्धकार, स्वाट्ट बादल जस्तो कालो बादल रहेछ र स्वाट्ट गयो, प्रकाश ल ल ल यो ठाउँमा आयो के।
Amen.
Praise Lord Jesus प्रभु, यो ठाउँमा नि एउटा नयाँ काम हुँदैछ भन्ने कुरा मलाई चाहिँ महसुस भयो।
Amen.
अनि परमेश्वरलाई धन्यवाद छ, हजुरहरूलाई धेरै धन्यवाद। निराश हुने कुरा छैन। अब प्रभु तपाईँ हाम्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ।
Amen.
तपाईँ हाम्रो प्रार्थना सहित तपाईँ यो ठाउँमा तपाईँ धेरै युद्ध गर्नुहोस्। यो ठाउँमा विजय तपाईँमा छ, निश्चय विजय तपाईँमा छ। प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ।
Yes.
एउटा गीत छ नि, प्रभु हाम्रो साथमा हुनुहुन्छ, विजय येशूमा छ, निश्चय येशूमा छ भन्ने गीत छ नि। त्यो गीत हामी गाउँदै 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 पनि आएँ म पनि है। अनि त्यस कारण चाहिँ आज प्रभुको प्रकाश तपाईँ हाम्रो जीवनमा आएको छ, अन्धकार हटेको छ, रोगका दुःखका शोकका जुवाहरू सबै हटिसकेको छ, ऋणका जुवाहरू हटिसकेको छ, बेमलका जुवाहरू हटिसकेको छ।
Yes. Amen. Amen.
आज तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो जीवनमा प्रकाश आएको छ, समृद्धि आएको छ, आशिष आएको छ, सफलता आएको छ, निगाह आएको छ, विजय आएको छ। ओ 2025 आज तपाईँको परिवारमा एउटा अचम्म नमिलेको कुरामा आँखाले नदेख्ने मनले नसोचेको काम भइसक्यो, घोषणा है, घोषणा भइसक्यो, घोषणा भइसकेको छ।
Amen.
अचम्म काम यो अब एकदमै यो एउटा ब्रान्च हो, यो ब्रान्च हो कि मण्डली हो? यो
यो त प्रेयर टावर हो, प्रार्थना गर्ने ठाउँ।
प्रेयर टावर हो।
हजुर।
Good good good. अब यो प्रेयर टावरमा पनि एउटा शक्तिशाली आगो अब यहाँ आउने आइसक्यो, आइसक्यो, शक्तिशाली काम हुनेछ।
Amen.
अब वरिपरिका मान्छेहरू अब यहाँ चाहिँ यो ठाउँमै पुग्दैन, अब तपाईँहरू धेरै आत्माहरू आउँछ अब यहाँ है।
Amen. Amen.
अनि त्यस कारण चाहिँ तपाईँ चुनौती आयो हरेस नखानुहोस्, प्रभुको प्रकाश यो ठाउँमा आइसक्यो, एकदम अचम्मको काम यो ठाउँमा भइसकेको छ।
Amen. Amen.
परमेश्वरलाई धन्यवाद छ। एकदमै तपाईँ कहिले पनि चुनौती आएर हार नखानु, येशूमा विजय छ भनेर अगाडि बढ्नु, अगाडि बढ्नु, दिदी बहिनीहरूलाई उत्साह दिनु, अगाडि बढ्नु, उत्साह दिनु है।
Amen.
तपाईँको त्यो सानो उत्साहले चाहिँ तपाईँ हाम्रो समाज, हाम्रो दिदी बहिनीहरूको हरेक कुराहरू सफलता हुँदै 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 जान्छ। किनभने मानिसलाई उत्साह पनि चाहिन्छ होइन?
Amen.
जब उत्साह चाहिन्छ नि मानिसलाई, अनि परमेश्वरको प्रकाश त्यो उत्साहसँगै जान्छ, हेर्नुहोस् है, प्रकाश जान्छ।
Amen.
अनि त्यस कारणले चाहिँ आज तपाईँ हामी यो वर्ष 2025 एउटा हाम्रो परिवारको रूप, हाम्रो समाजको रूप, हाम्रो व्यक्तिगत रूप, हाम्रो यो प्रेयर टावरको रूप परिवर्तन हुनेछ, परिस्थितिहरू परिवर्तन हुनेछ।
Amen. I receive.
तपाईँहरूको परिस्थिति, पारिवारिक परिस्थितिहरू, तपाईँको होइन यो प्रेयर टावरको परिस्थितिहरू अब परमेश्वरले नयाँ कुरामा बदल्नुहुनेछ, आशिषमा बदल्नुहुनेछ।
Amen.
Yes, Lord.
एकदमै सफलतामा, विजयमा, समृद्धिमा बदल्नुहुन्छ तपाईँको परिवारमा। आमेन।
Amen. Amen.
हुन्छ, धन्यवाद।
एकचोटि म धेरै समय लिन चाहन्छु।
हुन्छ।
परमेश्वरले चाहिँ यहाँनिर हामीलाई त्यतिकै ल्याउनु भएको छैन। अनि जति पनि तपाईँहरू यहाँनिर हाम्रो दिदीहरू आराधना गर्दै हुनुहुन्थ्यो, प्रार्थना होइन, एकदमै दिदीहरू चाहिँ तयारी गरिराख्नु भएको कुराहरू अनि परमेश्वरले आत्मामा देखाउनु भएको कुराहरू, तपाईँ यहाँनिर यस्तो आत्मालाई परमेश्वरले ल्याउनु भएको छ जो चाहिँ परमेश्वरको काम गर्नु चाहनुभयो, तर तपाईँ कति संसारको एउटा कुराले गर्दै गर्दाखेरि चाहिँ तपाईँले त्यो कुरा परमेश्वरको त्यो दौडलाई अगाडि बढाउन सक्नु भएन। तर अब चाहिँ परमेश्वरले रेडी गरिकन ल्याउनु भएको छ। अब चाहिँ म परमेश्वरको काम गर्छु भनिकन तपाईँको हृदयमा त्यो डिसिजन चाहिँ आएको छ।
Amen.
अनि त्यो चाहिँ तपाईँबाट होइन, परमेश्वरबाट आएको छ। त्यो कुरालाई चाहिँ ग्रहण गरेर तपाईँ चाहिँ अब अगाडि बढ्नुहोस्।
Amen.
परमेश्वरले चाहिँ किन भन्दाखेरि चाहिँ जति पनि यहाँनिर हाम्रो प्रचारिका दिदीले भन्दै हुनुहुन्थ्यो, त्यो प्रकाशको बारेमा बोल्दै हुनुहुन्थ्यो है, कुनै पनि कुराहरू हामी चाहिँ किनभने येशू ख्रीष्टमा नयाँ गरी जन्मिसकेको हुनाले चाहिँ के अरे यूहन्नाको पुस्तकमा पनि लेखेको छ, आदिमा के अरे वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन देहाधारी हुनुभयो, आत्मा र सत्यताले पूर्ण भइकन हाम्रो माझमा बास गर्नुभयो। अनि हामीले उहाँको महिमालाई देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि जुन कुरा चाहिँ हुन आउनेछ त्यो चाहिँ पहिला आत्मामा जन्मिन्छ। जुन आशिषको कुराहरू हाम्रो दिदीले घोषणा गर्दै हुनुहुन्थ्यो त्यो कुराहरू चाहिँ आत्मामा जन्मिसकेको छ।
Yes, Lord. Amen.
अब त्यो कुरा हुन आउनको लागि चाहिँ हामीले चाहिँ अब कदम अगाडि चाल्नुपर्ने हुन्छ।
Amen.
अनि कतिजना यहाँनिर चाहिँ आफ्नो नानीहरूको यस्तो नानीहरूको समस्या छ, तपाईँहरू परमेश्वरमा अगाडि बढ्न चाहनुहुन्छ तर नानीको आफ्नो बच्चाहरूको कारणले गर्दै गर्दाखेरि तपाईँहरू अगाडि बढ्न सक्नु भएको छैन।
Yes, Amen.
अनि तपाईँहरूको अनि शत्रुले चाहिँ यति साह्रो त्यो नानीहरूको त्यो ओठहरूलाई चाहिँ त्यो एकदमै प्रब्लमको कुराहरू, एकदमै समस्याको कुराहरू चाहिँ परमेश्वरले देखाउनु भएको छ। अनि आजको दिन चाहिँ टोटली हिलिङ हुने दिन हो, किनभने परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा, परमेश्वरको राज्य चाहिँ शक्तिमा प्रकट हुन चाहनुहुन्छ।
Yes, Amen. Yes, शक्तिमा छ।
तपाईँहरू चाहिँ त्यत्तिकै यो ठाउँमा हुनुहुन्न। यहाँनिर चाहिँ यस्तो कोही व्यक्तिलाई चाहिँ यस्तो अन्धकारले चाहिँ गाँचिकन तपाईँको जीवनमा चाहिँ एकजना छोरी को आत्मालाई परमेश्वरले मेरो जीवनमा देखाउनु भयो। तपाईँको जीवनमा चाहिँ एउटा के अरे पेटको समस्या छ, पेटको समस्या छ, को व्यक्ति हो मलाई थाहा छैन, तर परमेश्वरले आजको दिन चाहिँ टोटली तपाईँलाई हिलिङ गर्नको लागि चाहिँ यो ठाउँमा ल्याउनु भएको छ।
Amen.
Totally healing गर्नको लागि साँच्चै नै आज हाम्रो जीवनमा कतिचोटि चाहिँ अन्धकारको कुराले परमेश्वरको राज्यमा अगाडि जानको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अल्मलाइरहे, तर चाहिँ त्यो उसको शक्ति चाहिँ एकदमै हल्लिसकेको, हल्लिएर त्यो उखिलिसकेको छ।
Swakara bari bari bari. Bari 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 ala mina. Sibari
अब तपाईँहरूले बास यति मात्र हो कि उठेर टकटकाउनु, जसरी धुलोलाई चाहिँ हामीले टकटकाउनै पर्छ अनि मात्रै त्यो धुलो चाहिँ बाहिर निस्किन्छ।
Amen. Yes, गर्नुहोस् प्रोफेटिक, उठेर गर्नुहोस्, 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 प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, कुल्चिनुहोस्।
त्यसरी नै तपाईँहरू उठेर आफ्नो समस्याहरूलाई टकटकाउन लाग्नुहोस्, आफ्नो धुलोलाई टकटकाउन लाग्नुहोस्, आफ्नो समस्यालाई टकटकाउन लाग्नुहोस्।
शिखर बाबा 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 ओ र बरी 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 अर बाबा, येशूको नाउँमा ऋणको कुराहरूको जुवारलाई हामी भाँच्दछौँ।
हालेलुया। ओ रा बाबा बाबा बाबा, हामी यतिकैमा प्रार्थनामा जानेछौँ।
सेखेरे बरी बरी अन्धेरे बरिया ओ रा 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 बरी बरी अन्धे सेरे बेरे बरी बरी अर ला रा बा रा बरिया ओ रा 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 बरी बरी बरिया सेरे रे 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 बरी बरी बरिया अर्वाचा।
ओ जो जो व्यक्तिलाई यो समस्या छ तपाईँहरू अगाडि बढ्न आउन सक्नुहुनेछ। तपाईँहरूको जीवनमा चाहिँ साँच्चै नै परमप्रभुको महिमा उदाइसकेको छ। तपाईँहरूको हृदयमा चाहिँ परमेश्वरको महिमा उदाइसकेको छ। यहाँनिर चाहिँ सामर्थ्य र शक्तिको कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया।
Yes, amen. समाउनुहोस्, सलाउनुहोस्, सलाउनुहोस्, सलाउनुहोस्।
हामी एकछिन प्रार्थना गर्न लाग्यौँ, हामी एकछिन प्रार्थना गर्न परमेश्वरले उचाल्न लाग्यौँ।
ओरी बरी बरी अरा ला रा बगा रा बा शिखरा बा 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 रिबो दिरा ला रा बा शखरा ला रा बा दा रा बा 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 हिरा दा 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 ला रा बा दिरा रा रा दा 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 गा दा रा बा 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 हिसा खट्टा रा गा रा ला रा बा दी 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 ओ रा बा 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 रा ला रा बा दी रे रा ला रा बा गा रा ला रा बा सेरे बे दे रे ले रे बे दी गा रा ला रा बा सा खट्टा रा बा गा रा ला रा बा हिरा दा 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 ला रा बा सी दी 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 सेरे बे दे रे ले रे बे रे गा रे बे रे बे री बा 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 रा हिरा बा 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 री बन्दर बे से खे रे बे रे बे।
ओ शाखरा बाबा बाबा पिता पुत्र पवित्र आत्मा, हामी तपाईँलाई हाम्रो हृदयमा भव्य स्वागत गर्छौँ, हाम्रो जीवनमा हामी भव्य स्वागत गर्छौँ। हालेलुया।
न त मेरो बलले, न मेरो शक्तिले, सर्वशक्तिमान मेरो आत्माले।
प्रभु तपाईँले
नडराइकन साथमा म छु।
ira ba gadara la raba sakara bara bara ba ira ba diri beri be dire bara bari andere be ora ba diri beri beri ara la raba diri beri si bori beri beri andere be sekete beri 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 ira ba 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 shakata ra ba
नडराइकन साथमा म छु। ओ, यिनीहरूलाई
bori beri bara si ara la raba dire beri ora ba diri beri bara la raba si ara la raba diri beri se bori beri ara la raba si ara ba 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 ira bori beri beri bara la raba Sibori bendere besvere beri beri beri.
बोल्न म सिकाउँछु।
Sifore beri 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 arala. Sabori beri arala beri beri. Sibori ara baba baba beri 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 lara besiri ri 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 ri. Ri beri beri beri. Musibori ara. Musi bori bari bari baba baba. Sibori beri sere beri. Nira badiri beri beri ara beri. Sere beri beri bara lara badiri beri beri basira lara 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 lara. So bori beri beri bara lara badiri beri beri oro ro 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 ro. Nira badiri beri bara lara badiri bara lara basi bori beri beri beri. Riba sira bori beri beri bara. Si bori beri beri bara basira lara lara. Ori basira lara badiri beri beri ara lara basiri ri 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 ri. Shobori badiri lara basha katara badiri beri ande. Shobori badiri lara basha kere beri beri ara lara. Ira badiri beri beri ande re. Sibori andore bakura lara bakatara beri beri adara ba. Sibori andore beri beri ara lara badiri beri beri ara ba.